साथीहरू, यो क्रोएसियामा पछिल्लो समयमा फरेनर वर्करहरूलाई चाहिँ पहिलाको तुलनामा चाहिँ धेरै नै टाइट गरेको, स्ट्रिक्ट गरेको यो घटनाहरू हामी सबैलाई थाहा छ हैन, यो नियमहरू ल्याएको सबैलाई थाहा छ। त्यो साथसाथै अब चाहिँ हामी यहाँ बस्दा पनि हैन, हरेक कुरामा अनुशासित हुने, सभ्य हुने एउटा वातावरण पनि आएको छ है। र धेरै साथीहरूले चाहिँ भनिरहनु भएको थियो, हाम्रो साथीहरू चाहिँ यति यतिजना चाहिँ डिपोर्ट गर्यो हैन, यतिजना चाहिँ अब पठायो भनेर चाहिँ भनिरहनु भएको थियो। र अहिले यो घटना चाहिँ धेरै ठाउँमा चाहिँ भइरहेको छ है। र कतिको चाहिँ अब डकुमेन्टको कारणले भइरहेछ र कतिले चाहिँ अब आफ्नै कारणले पनि भइरहेछ है। त्यस्तै अब अहिले हामी बस्ने ठाउँमा पनि यस्तै एउटा भएको छ। यो न्युज तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ है। र यहाँनिर चाहिँ अब केही साथीहरू चाहिँ बस्दाखेरि हैन, एउटै होस्टेलमा बस्दाखेरि चाहिँ केही मनमुटाव भएर पुलिसकोमा मिल्नका लागि जाँदाखेरि चाहिँ अब पुलिसले अब उल्टै फाइन लगाएर हैन, र एकजना साथीलाई त अझ कम्पनीबाट निकालेको पनि छ है। र यस्तो मोस्टली घटना चाहिँ अहिले पछिल्लो समयमा चाहिँ भइरहेको छ है। हजुरले न्युज पनि पढ्न सक्नुहुन्छ। र यहाँ समस्या भनेको चाहिँ अब हामी धेरैजना साथीहरू चाहिँ होस्टेलमा बसिरहेको हुन्छ, एउटै होस्टेल सेयर गरेर, एउटै रुम सेयर गरेर बसिरहेको हुन्छौँ हैन। र त्यहाँनिर चाहिँ अब साथीभाइ नमिल्ने, झगडा पर्ने त्यस्तो समस्या धेरै हुन्छ। कतिले ड्रिङ्क्स गर्ने यस्तो पनि समस्या भइरहेको हुन्छ। यदि त्यस्तो बानी छ भने चाहिँ तपाईँहरू हैन धेरै ड्रिङ्क्स गर्ने, त्यस्तो झगडा गर्ने त्यस्तो छ भने चाहिँ अब हामी चाहिँ अलिकता सभ्य हुने हैन, अब त्यस्तो चाहिँ नगर्ने वातावरण चाहिँ आएको छ है, सजग हुने अवस्था आएको छ। अब चाहिँ पहिलाको तुलनामा चाहिँ अहिले धेरै नै टाइट भएको छ है। यो चाहिँ पहिला चाहिँ अब यस्तो केसहरू पुलिस कहाँ गइदियो भने पनि हैन, नर्मल्ली अब मिलाएर त्यसो नगर यताउता भनेर पठाउँथ्यो भने अहिले चाहिँ सिधै अब कोर्टतिरै लाने हैन, र अब केही जरिवाना तिराउने अथवा भएन भने सिधै कम्पनीबाट पनि निकालिदिने त्यस्तो पनि आएको छ है। अहिले चाहिँ मोस्टली त्यस्तो भएको छ अहिले। यो चाहिँ मेरो साथीहरू धेरैले भनिरहनु भएको थियो हैन। र अहिले रिसेन्टली यो म बस्ने नजिकै ठाउँमा पनि यस्तो भएको छ है यो चाहिँ। त्यसैले गर्दा मैले हजुरहरूसँग सेयर गरेको। यदि तपाईँहरू बस्ने ठाउँमा पनि यस्तो घटनाहरू हुन्छ हैन, होस्टेलमा चाहिँ अलिकति प्रब्लम हुन्छ भने चाहिँ अब म्यानेज गर्नुहोस् हैन। अब एउटै आमाले जन्माएको सन्तान त अब मिल्दैन भने हामी त अब 10 ठाउँबाट आइरहेको हुन्छ हैन। अब नमिल्नु त्यो स्वाभाविक हो, तर अब हामी विदेशमा छौँ, एकअर्कालाई हामी बुझ्ने कोसिस गर्नुपर्छ, म्यानेज गर्नुपर्छ है। अब यस्तो कुरालाई चाहिँ त्यस्तो झगडा हुन्छ, यताउता हुन्छ, त्यस्तो नमिल्ने छ भने चाहिँ बरु चुप्प लागेर बस्नुहोस् हैन। तर पुलिस कहाँ गइदियो भने चाहिँ हजुरलाई धेरै प्रब्लम हुनसक्छ है। अहिले चाहिँ धेरै टाइट भएको छ र यो घटना चाहिँ मोस्टली यो आएकोले गर्दाखेरि हैन, मैले सुनेकोले गर्दाखेरि चाहिँ र रिसेन्टली मेरो ठाउँमा पनि भएकोले गर्दाखेरि हजुरसँग मैले जस्ट सेयर मात्रै गरेको है।